नमस्ते सबैजनालाई।
नमस्ते सबैजनालाई, आमा इट्स च्यानलमा सबैजनालाई स्वागत छ।
यो चाहिँ बिर्सिनु भएको रहेनछ धेरै दिनपछि मैले
अब धेरै दिन 3 महिना जति भयो होला है, 3 महिना होइन 2 महिना जति भयो भिडियो नहालेको चाहिँ।
3 महिना।
अब किन भिडियो नहाल्नु नभएको भन्नुहुन्छ होला दर्शकहरूले पनि होइन। अब त्यो त्यही कारण भयो होइन।
आमालाई नि अब त्यस्तो धेरै खाना हुँदैन, बाहिरको मलाई नि हुँदैन, अब कहिलेकाहीँ घरकै हुन्छ। अनि अब बिचमा अलिकति त्यस्तै सबै कुराहरू नमिलेर अब त्यति धेरै माया दिनुभएको थियो, कन्टिन्यू गर्नुपर्ने हो, त्यही भएर फेरि पनि अब आएको छौँ। अब बिस्तारै बिस्तारै कन्टिन्यू गर्नुपर्छ। अनि आज चाहिँ अब सिम्पल नर्मल खाना खाने, मुकबाङ सकबाङ।
यो खाना चाहिँ कहाँबाट आएको भनिदिनु त, चामल
चामल चाहिँ यो मार्सी चामल जुम्लाको कि हुम्लाको चामल हो। अनि यस्तो कस्तो स्टिकी क्या पुरै हेर्नु न, च्याप च्याप यस्तो
हुम्लाको होइन जुम्लाको, यो जुम्लाको हो होइन। तर यो खाना चाहिँ धेरै राम्रो छ। मैले हिजो स्वास्थ्यलाई चाहिँ धेरै फाइदा रहेछ, हिजो बेलुका पनि खाएको।
स्वास्थ्यलाई फाइदा हुन्छ।
किनभनेदेखि म चाहिँ यो चाहिँ अब भिडियोमा चाहिँ म ल्याउँछु भनेर चाहिँ दर्शकहरूलाई पनि अब खाएर देखाउनु पर्यो होइन भनेर चाहिँ अब लिएर
ए हेर्नु न कस्तो दामी छ है।
आउँदैछु होइन।
र एज युजल हामीसँग, एज युजल त के भने आज हामीसँग आज काँक्रा साक्रा, मलाई अलिकति रुगा मर्की लागिरहेको खास सन्चो छैन। अनि त्यसपछि यो दालहरू हो, अनि यो चाहिँ खुट्टा छ, अनि यो च्याङ्राको खुट्टा,
के को भन्दिनँ, मासु चाहिँ हिजो बेलुकै खाएको, आज चाहिँ त्यो के अरे गेडागुडीमा मिसाएर खुट्टा
अनि त्यसपछि चिकन छ, त्यसपछि काँक्राहरू।
चिकन छ।
ल सुरु गरौँ है त। ल
ल सुरु गरौँ ल। अब मलाई धेरै नहाल्नु है ठिक्कले।
धेरै नहाल्ने,
ल
गेडागुडी हालौँ।
हुन्छ म हाल्छु ल, भयो भयो मलाई चाहिँ भयो ल।
ल
ल अब त दसैँको शुभकामना दिन त अब म भिडियो आएन होइन, तर पनि भए तापनि अब तिहार आउँदैछ, तिहारको शुभकामना सबैजनालाई।
म चाहिँ खुट्टा नि आमामामा ओहो काँक्रा, अब एउटा काँक्रा लिन्छु। ल सुरु गरौँ है।
ल सुरु गरौँ ल। तर यो खाना चाहिँ विपत्तै मिठो हुन्छ कि, मिठो भन्दाले पनि होइन स्वास्थ्यलाई चाहिँ धेरै राम्रो भयो।
मिठो त अब खाना पाएपछि जे नि मिठो हो
खाना पाएको चाहिँ मिठो भयो। ल खाएँ ल। जुम्लाको मर्सी
होइन। हुम्लाको मार्सी चामल,
हुम्लाको ए हुम्लाको मर्सी चामल, मर्सी मार्सी
मर्सी होइन मार्सी भन्छन्, खै मार्सी हो कि मर्सी हो? मार्सी होला।
हुन त उहिले त लोकल चामल होइन, हामीले पनि यस्तो खाइयो, तर यस्तो चाहिँ होइन, लामो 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 छ अनि बाख्ना आउने खाले।
मैले खुट्टा ट्राई गर्छु। तपाईँले मलाई ठुलो आरोप लाउनु भएको नि के हो थाहा? के आरोप भन्नु?
मैले लगाएन केही पनि, बिर्सेँ त्यो पनि।
मैले पैसा कमाएर तैँले मेरो भिडियो हाल्न छोडिस्।
त्यस्तो पनि भयो नि त, तेरो पनि तेरै कामको बिजी बिजी होइन, अनि त्यही भएर पनि अब दसैँ वरिपरि चाहिँ हामीले भिडियो हाल्नु सकेन, दसैँ अगाडि र पछाडि। अब पछाडि त यही हो सुरुमा।
खाना मात्र त मैले सकेसम्म भयो बुढीमाउनु त।
अब बिहान आज मैले खाजा खाएको, त्यही पनि अब खाना खानु थोरै खाना खान्छु, आज भिडियो बनाउँछु भनेर चाहिँ खाजा थोरै खाएको नि त।
यो हड्डी चाहिँ होसियार पुरा पूर्व खानुभयो। चिसो लाख काँक्रा खाउँ कि नखाउँ? खाइदिउँ है,
तातो भन्नु
लेग पिस हाल्नु न एउटा झिक्नु होइन, तपाईँ खानु पहिला, त्यो हालिदिनु त मलाई।
च्याङ्राको मासु खानेहरूलाई चाहिँ कहाँ जानु भनिदिनु त भिडियोमा, मेरो भिडियोमा पनि, तर तेरै भिडियोमा भन्नुपर्छ है, तेरै भ्लगमा।
ठिक छ, म भन्छु,
फरक त केही हुँदैन क्या, मेरोमा पनि भनिदिनु त बिचराको अब भर्खर अब
भन्छु क्या म पर्छ
के अरे खुला छ उसको पनि एक दुई पैसा हुन्छ कि भनेर सबैले अब दुःख गर्ने त हो नि। नेपालीलाई सपोर्ट गर्नुपर्छ होइन।
म भन्छु। अलि हालेर खानु न, तर त भात मात्रै वान वानमा खानुभयो, यो मात्रै खानु।
भातसँग सलाद खाने अनि मासु खाने
मैले भन्न लागेको त क्या, जस्तै च्याङ्राको मासु र यो चाहिँ हामीले लगनखेलको हिमाली च्याङ्रा मासु पसलबाट किनेर ल्याएको। यो चाहिँ पर केजी हामीले 1850को हो यो च्याङ्राको मासु चाहिँ। अनि जस उहाँहरूले नयाँ खोल्नु भएको छ,
अफर पनि दिइरहेछ अहिले चाहिँ होइन।
1850 पर केजी।
र पनि खानु त हाल,
खानु दाल चाहिँ म त प्रशस्त खान्छु है। म आज चाहिँ चिकन नखाउँ कि खाउँ कि भइरह।
अब नभए नखानु त। काले खाना ल्याउनु,
खाना दाल है, दाल खाइदिउँ सबै
खाना लु ल्याइहाल्छ बहिनी।
दाल खाना।
खाना त उसको ल्याउनु त,
तपाईँले राम्रोसँग धुनुभयो क्यारे
बर्गर ल्याउनु। तिन चार तालै
हो, त्यही भएर आज त्यस्तो उ छैन
हो रहेछ।
नि। मलाई खाना म खोइ थप्न पनि सक्छु थप्न पनि सक्दिनँ, म चाहिँ दाल खान्छु।
ए हो, यसले नै जित्नु खोजेँ क्या हो मलाई।
त्यहीँ राखिदिए हुन्छ साइडमा।
हो त्यहीँ ल दाल ल्याउनु न।
चिसो चिसो
अब खाना त ठिक्कले खानुपर्ने, धेरै जान्छ कि है।
यसले असर गर्दैन।
अघिको चाहिँ हामीले कचौरामा हालेर बनाएको, अहिले चाहिँ अब पन्याउले पसेको, अघि पछि पसेको जस्तै गरेर
दाल त ले छ भने त मैले काखमा खाएको धेरै भयो। एउटा बरु म यो चिकन खाँदिनँ। अनि मुकबाङ अब आज धेरै पछि गर्दा कस्तो भएर जस नमस्ते सबैजनालाई, आमा च्यानल स्वागत छ भनेर चाहिँ बिर्सिनु भएर हिँड्छ।
त्यही भन्नु पाएँ खुसी।
म चिकन खाँदिनँ।
अब खाऊ तिमी, हालेर खाऊ। तैँले भन्दा मैले भात धेरै खान्छ त है।
आमा तपाईँले रामसँग मुकबाङ भिडियो बनाएको थियो नि
कसँग
रामसँग क्या
छ।
छ? राम पनि खासै रुचि त राख्दैन भिडियो बनाउनु मुकबाङ है, उहाँबाटै नबना भन्छ मलाई, त्यो मुकबाङ भिडियो बनाउनु पर्दैन भन्छ। के भन्न चाहनुहुन्छ छोरालाई?
उसले चाहिँ मलाई किन त्यस्तो भने म दुइटै कुरा ठिक मान्छु कि उसले त्यो मुखबाङमा मासुै खानुपर्छ भन्ने पनि छैन क्या, सागसब्जी दही दुधहरू होइन खाँदा पनि हुन्छ। उसले अब त्यो मुखमा गर्नै हुँदैन भन्नु कारण चाहिँ किन भनेदेखि त अब मेरो स्वास्थ्यलाई राम्रो हुँदैन भनेर पनि त्यो भनेको हो क्या,
कुरा घुमायो।
कुरा घुमाएको होइन क्या, उसले भन्नु खोजेको त्यो हो नि त।
अब अर्को मुकबाङको लागि पैसा पठाइराम। मेरो आमाले त पर्दैन पर्दैन बरु म मुकबाङ गर्दिनँ भन्ने त होइन नि, होइन? एउटा खानु दाल यो किसिमले खाने हो क्या दाल। आमा, तपाईँलाई म एउटा कुरा सोधौँ, तपाईँले बिचमा मुकबाङ गर्न नपाउँदाखेरि क्या कहिले यसो ढल्किरहेको बेला मेरो मुकबाङ भिडियो आजकल जाँदैन, कहिले चाहिँ के पो गर्ने हो त भन्ने त्यस्तो कहिलेकाहीँ दिमागमा आउँथ्यो
आउँथ्यो। खानाहरू बनाउनु पनि अब ऊ हुन्छ क्या, अब धेरै समय लाग्छ अनि आफूले बनाउनु पर्ने, अनि त्यही भएर पनि
होइन क्या? रहर चाहिँ लाग्थ्यो। अब अर्को कुरा खेलौँ ल, एउटा गेम खेलौँ ल,
आफ्नो बनाइरहेको भिडियो नबनाउनु त कसलाई हुन्छ होला त।
एउटा गेम खेलौँ ल। हामी एकअर्काको झुटहरू जस्तो त्यस्तो भन्ने, तर रिसाउनु पाइँदैन, माइन्ड गर्नु पाइँदैन ल। ल मेरो भन्नु ल, मेरो मन पर्ने नपर्ने कुराहरू क्या जस्तै, अथवा तपाईँले मलाई ढाँटेको त्यस्तो त्यस्तोहरू टाइपको क्या, तर म त्यो सुनेर म माइन्ड गर्दिनँ।
काम चाहिँ तैँले गर्छ होइन, तर भनेको बित्तिकै गरिदिँदैन क्या, त्यही भएर कहिले चाहिँ पारो तातेर आउँछ मलाई।
कता दिँदा के गर्नु मलाई कुट्न मन लाग्छ?
कुर्नु त के कुर्नु मन लाग्ने होइन, रिस उठ्छ घरिघरि।
म भनौँ, मलाई चाहिँ रिस उठ्ने भन्दा नि साह्रो लास्टै झ्याउ लाग्थ्यो क्या। सन्तोष जा कुचो ल्याएर आइज भन्नुहुन्थ्यो क्या होइन, अनि कुचो जति खोज्दा नि भेट्दैन थियो। अनि आमा कुचो भेटेन भन्नु होइन, ल ल यहाँ आइज त, नरिसाइकन क्या, म यहाँ छ कुचो भनेर त्यहाँ गयो लास्टमा ढुट्टो पिटाइहाल्थेँ। त्यस्तो किन गर्नुभएको ल भन्नु?
गुरुबा गुरुबा त्यो त दिमाग चलाक होस् भनेर गरेको,
घिउरा मात्रै त्यस्तो किन गर्नुभयो?
तब त त्यो त दिमाग चलाक होस् बाटो होस् भनेर गरेको।
अनि अर्को पनि तपाईँहरू लुगा धोइरहनु हुन्थ्यो, कहिलेकाहीँ लुगा धुने पर्थ्यो होइन, अनि माथि लुगा हुन्थ्यो क्या, अब लुगा ल्याएर आइज भन्छ पेटीकोट खेटीकोट। अब त्यो 7-8 वर्षमा कसलाई थाहा हुन्छ पेटीकोट भनेको के हो, आङ्ग्रे भनेको के हो, अनि त्यो के के भन्छ नि, खोज्नु गयो भेट्दैन, लास्टमा यहाँ अगाडि नै हुन्छ क्या त्यो चाहिँ। अनि भेटेन भेटेन भन्यो, अनि लास्टमा तपाईँ आउनुहुन्छ, अनि पेटीकोट त अगाडि छ, आङ्ग्रे त अगाडि छ, दब्बे।
त्यो नबुझेर भेटेन
ल अर्को अब तपाईँ भन्नु, मलाई ढाँटेको ओरेको यताउति जे भन्दा नि भयो, ए जहिलेको गर्दा नि भयो, अहिलेको सानोको जहिलेको
सानो कुराहरू। अमिलो बाटो
भन न।
अब सबै बैगुन के भन्नु होइन, कोही कुरा गुण कोही कुरा बैगुन,
होइन क्या, ढाँटेको कुराहरू त्यस्तो टाइपको क्या मलाई थाहा नभएको क्या।
त्यस्तो ढाँटेको कुरा ढाँटेको भन्दिनँ म,
ल राम्रो कुरा भन्नु।
राम्रै तेरो कुरा चाहिँ एउटा चाहिँ होइन। दसैँको बेलामा होइन, अब त आम्ने त अहिले मरेर जानुभयो, बितेर जानुभयो होइन, 15 पाखादेखि क्या कुम्बेको बाउ अनि बाजे सँगै जुनार ल्याएर बेचेको चाहिँ धेरै याद आउँछ मलाई।
न
पैसा कमाएर के अरे ल्याउँथ्यो क्या दसैँको दिनमा, टिकाको दिनमा होइन। अनि त्यो कुराहरूको पनि मलाई याद छ। त्यस्तो दुःख गर्थेँ सानोदेखि। मैले चाहिँ जानु पर्दैन, बाले पठाएको पैसा छ भन्थ्यो होइन। अनि अरूले कमाएको देखेर हो कि रहरले हो कि त्यतिखेर चाहिँ, तर दुःख पनि थियो त्यतिखेर होइन हामीलाई।
अनि अर्को कुरा, तपाईँले म कतिको पढ्छ, 10मा कति?
घरमा कहिलेकाहीँ बा आउने बेलामा चाहिँ हेर्थ्यो किताब, त्यही पनि सरर आएपछि के नपढ्ने। अनि त सानोमा पनि ठुलोमा पनि अब 10मा पनि त्यस्तै त पढ्यो भने सिरी होइन, यहाँ काठमाडौँ आएर त कतिमा पढेको थियो?
सानोमा कतिमा?
पढ्यो त तल ब्याचलर भन्नुपर्छ।
ब्याचलरमा? अँ, त्यो अन्तिममा क्या।
हो त्यो बेलामा चाहिँ पढेँ है,
कसरी दिनभरि नै हो?
एक महिना चाहिँ धेरै राम्ररी पढ्यो, एक महिना।
एक महिना त पुरै बिहान बेलुका हो, तर सक्क पऱ्यो होला।
बिहान बेलुका। यो मान्छे यसरी चाहिँ अचम्म तालले पढ्यो भन्थ्यो। त्योभन्दा अगाडि त
त अनि म अल्छी अल्छी भन्दा म त्यस्तो अल्छी छु र?
त्यत्तिकै
मैले धेरै के कुरामा जाँगर चलाउँछ भन्नु त ल। के कुरा भने चाहिँ फुरुक्क गरेर हिँडिहाल्छ, निस्किहाल्छ।
त्यो रोले बोकेर
कस्तो रोले बोकेर भने क्या।
तिमीहरूले खेल्छ त ब्याट हो, त्यो हो क्या रोले।
अँ, ए, तपाईँलाई एउटा कुरा सोध्छु ल, सबभन्दा निस्किने चाहिँ क्रिकेट भने चाहिँ निस्किहाल्ने। जस्तै मैले रामलाई क्रिकेट सिकाएँ अलिअलि होइन, म काठमाडौँ आएँ होइन, अनि राम गाउँमा, अब राम गाउँमा अनि राम क्रिकेट खेल्नु निस्केको निस्क्यो त्यसपछि अनि राम घरमा टाइममा नआउँदा क्रिकेट खेल्नु धेरै जाँदाखेरि अनि मलाई त्यो बेला किन तैँले गरेर यो बिग्रियो भने किन भन्न ल।
त्यो भन्ने कुरा त नबुझेको कारणले त्यो भनेको नि त मैले, बुझेको हो भने के कराउँथ्यो।
तपाईँलाई एउटा कुरा भन्छु ल, जस्तै मेरो चाहिँ होइन 10 पछि क्या, 10 पछि क्रिकेट खेल्नु त्यो घरमा दिँदैन थियो हो कि ल भन्नु, दिन्थ्यो त? दिँदैन थियो नि। खेल्नु त कहिलेकाहीँ दिन्थ्यो, तर म प्लेयरै बन्छु खेलाडी बन्छु भने दिन्थ्यो।
थाहा थिएन।
अनि मेरो प्लान के थियो भनौँ, 10 पछि भागेर काठमाडौँ आउँछु, आफगनसँग ज्यामी काम गर्छु बिहानभरि दिउँसो, अनि त्यो स्कुल जस्तो एकाडेमी भन्छ क्या, त्यो जोइन गरेर क्रिकेट सिक्छु भन्ने मेरो दाउ थियो।
त्यही भएर होइन, राम्रो कुरो होस् नराम्रो कुरो होस् आफ्नो परिवारमा चाहिँ सेयर हुनुपर्छ क्या। तैँले त्यतिखेर मलाई भनेको भए त ए त्यतातिर चाहिँ हो भनेर मैले भन्नु पनि सकिन्थ्यो नि त।
अनि तपाईँले त खेल्नु दिन्थ्यो क्या, त्यो त नदिने भने होइन क्या।
अनि खेल्नु त दिन्थ्यो, यो खेलेर चाहिँ के हुने हो भन्ने त मलाई थाहै थिएन नि त।
Good good.
आमा बाउ भनेर हुँदैन क्या, हामी त पढेन गाउँघरमा हुर्क्यो होइन, त्यस्तो बारेमा मलाई केही थाहा थिएन। मलाई अब त्यतिखेर मैले के सुने, पढाइभन्दा केही ठुलो छैन, पढ्नुपर्छ, यस्तो खेल्यो भने पढाइ कमजोरी हुन्छ भन्नेतिर गयो नि त मेरो सोच त। यो पढाइ पनि ठुलो हो, पढाइ सँगसँगै पनि यो ठुलो हो, यो पनि राम्रो हो भनेर तैँले भनेको भए त मैले पनि केही कुरो बुझ्ने त होला नि त।
तर तपाईँले त्यो पनि भने अहिले पनि जे गर्छ राम्रो गर भन्नुहुन्छ हो कि भन्नु, यो नै गर भने चाहिँ तपाईँले भन्नुहुन्न नि होइन।
अब त त्यही त
त्यही मलाई ठिक लाग्छ क्या तपाईँको, जे गर्दा राम्रो हुन्छ त्यो गर।
त्यो गर्ने।
तपाईँ सानोमा के गर्नु मन थियो? ठुलो भएपछि म यो बन्छु त्यो गर्छु भन्ने के थियो? त्यस्तो भएन होला है, सानोमा बिहे भइहाल्यो, कामको काम।
अब हाम्रो पालामा के भयो होइन,
यसो जस बच्चा बेला चाहिँ के दिमागमा आउँथ्यो, म पछि ठुलो भएर चाहिँ यस्तो गर्छु?
बच्चा बेलामा के दिमागमा आयो भनेदेखि जेठा मामा र मैले चाहिँ पढ्नु पाएँ क्या, थोरै भए पनि होइन। त्यतिखेर स्कुलमा केटी भन्ने कोही नहुने साथी, त्यो भएको कारण पनि होइन, मलाई स्कुलै जानै मन नलाग्ने। अनि त्यहाँदेखि एउटा कुरा, अनि त्यहाँदेखि साथीहरू थुप्रो हुने, घाँस दाउरा जाँदाखेरि चाहिँ साथीहरू थुप्रो हुने, अनि त्यता चाहिँ जानु मन लाग्ने।
घाँस दाउरा जानु मन लाग्छ,
शनिबार आएको दिन त रमाई रमाई जाने घाँस दाउरा।
घाँस दाउरा।
त्यहाँ स्कुल छैन, अब त्यता त साथी भयो भयो, अब लो पढ्नु भन्यो आफूले पनि हुने, सबै केटै केटै छ।
स्कुल चाहिँ छैन।
त्यो भए त्यति गर्दा पनि गइरहेको थियो, पढिरहेको थियो।
मैले भनेको ठुलो गरेर ठुलो भएर चाहिँ के बन्ने त्यस्तो के सोच थिएन?
के सोच हुनु अब, केही सोच आएन। जङ्गलमा छिटो जानु पाएँ, घाँसको भारी ठुलो ल्याउनु पाएँ, दाउराको भारी, काम छिट्टै गर्नु पाएँ, मान्छेको भन्दा अगाडि नै सघाउनु पाएँ। त्यही त आयो नि सोच, अरू सोच त के आउनु। अब पढेर अलिअलि बुझेको भए पो जागिर खानु जानुपर्छ, जागिर खानुपर्छ भन्ने सोच आउनु। अब त्यो त कता हो, त्यो चराखोरातिर उता लग्यो काशीमा।
ल ठिक छ ल। यो त हिजोको औँठी जस्तै रहेछ, यहाँ लाउने औँठी, बेरुवा औँठी, बेरुवा औँठी
यो त लास्टै हँसायो तैँले।
हो।
मेरो औँठी रे।
किन्ने परेन यहाँ आयो।
ल अब सकाए त खाना थपेँ मैले, तैँले खाना थपेन।
ल सघाउनु न त अब
अब चिल्लो चाल्लो चाहिँ यस्तै हो।
मेरो घाँटी नै
अब लेग पिस चाहिँ अब खाएँ त मैले खाएँ, तैँले खाएन। खसीको सुप थियो, त्यही भएर पनि अब खानु सकेन। तँलाई चाहिँ रुगा लगाएर भने खाएन, एउटा त तैँले खाने पनि थियो होला।
रुवा लगाइरह त्यही भएर
ल आज मुखबाङमा के अरे दसैँ पछाडि आइरहेछ, तेरो मन्तव्य चाहिँ दर्शकहरूलाई सबलाई राखिदिनु।
मन्तव्य। सो गाइस अब यस्तै नै छ। अब यसो हामीले आज धेरै गफ पनि भयो, किन भन्दाखेरि अब आएर अब गम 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 खाने जाने गर्दाखेरि अब हामीसँग त्यस्तो अब हुन्छ नि हेर्नलाई इन्ट्रेस्टिङ खानेकुराहरू जस्तै हुन्छ नि, अब हाम्रो अरू अरू मुकबाङहरूले गर्छ नि, जस्तै करेन्ट सरेन्ट यताउति हुन्छ नि स्पाइसीहरू, त्यस्तो चाट्टाचुट्टी सबै हुँदैन क्या होइन। अब आमाले नि खान मिल्दैन अनि मैले नि खान मिल्दैन, त्यही भएर अब यस्तै साधारण सिम्पल हुन्छ। अब जे भयो नि खानेकुरा भनेको एउटा स्वाद जिब्रो मुखले खाइन्छ, अर्को कुरा भनेको मनले पनि खाइन्छ क्या होइन। अनि त्यही भएर चाहिँ अब हाम्रो चाहिँ अब सामान्य गफ गरेर हजुरहरूसँग केही कुरा सेयर गरेर नै गरौँ न। अब धेरै कुराहरू अब नेक्स्ट टाइम अर्को गेम खेलाउँला के गरौँला, यसरी नै हामी चाहिँ कन्टिन्यू गर्ने हाम्रो प्लान छ क्या होइन। अनि सो त्यही भएर हजुरले पनि यसो अन्तिमसम्म त्यो भिडियोहरू हेरिदिनु होला। हामीसँग त्यस्तो ठ्याक्कै खानेकुराहरू अलिकति अट्र्याक्टिभ खानेकुराहरू नहुन सक्छ होइन। अनि धेरै पछि आएको छौँ, अब भ्युज त अब कति आउला के आउला कसो आउला, त्यही पनि हामी कन्टिन्यू चाहिँ गर्नेछौँ होइन।
त्यही पनि माया गरिदिनु होला, हामी ढिलो चाँडो पछि आए पनि होइन, दर्शकहरूले माया पनि गरिरहनु भयो।
गरिराख्नु भएको छ, अब हुन्छ। अब धेरै पछि ग्यापबाट अब हुन्छ नि आएका छौँ। अनि सो अब चाहिँ हप्तामा चाहिँ अब 3 दिन चाहिँ ल्याउँ है आमा।
अब खानेकुराको चाहिँ 3 दिन त ल्याउनुपर्छ। खानेकुरो चाहिँ होइन, अब जस्तै भए पनि हेरिदिनु होला। हुनु त मलाई पनि भिडियोहरू अरूको हेर्दा चाहिँ है, करेन्ट चाउचाउहरू लेग पिसहरू त्यो खाएको देख्दा चाहिँ रुसै के यो मुखै रसिन्छ, हेर्नु मन लाग्छ अनि खानु मन लाग्छ।
हेर्नु मन लाग्छ, भात सात यस्तो आयो भने चाहिँ
यस्तो खानाहरूको चाहिँ अब स्वास्थ्य चाहिँ ठिकै हुन्छ, अब हेर्नु चाहिँ अब खासै मन पर्दैन क्या।
हेर्नु चाहिँ फेरि हामीलाई फेरि अब जति धेरै हेऱ्यो जति धेरै अब भ्युज आयो पैसा त्यही आउने हो।
अनि
तर आमा र मेरो चाहिँ अब यसरी नै गफ बाङ प्लस मुखबाङ आउनेछ।
एउटा दाइ छ नि त, त्यो हुम्लाकै जुम्लाको दाइले होइन ढेँडो पकाउँछ, अनि ढेँडो पकाएर फेरि मलाई चाहिँ त्यस्तो त्यो चाहिँ फेरि म बिप्तै हेर्छु है।
त्यस्तो आफूलाई रुचि भएको।
किनभनेदेखि चाहिँ त्यो चौरीको भन्दो रहेछ क्या, त्यतातिर चौरीको सुकुटी, अनि त्यहाँदेखि मजाले त्यो सुकुटीमै
ल हामी अर्कोचोटि त्यस्तो गरौँ न त।
मरमसला पछाडि हाल्ने, अनि त्यो भात त्यहाँ ढेँडो हाल्ने थालमा, अनि त्यहाँ त्यो खाल्टो बनाउने, ती हाल्ने, नुन खुर्सानी त्यहाँ मसला जे जे छ ती हाल्ने, अनि चोपाले चपचप खाँदा कस्तो मिठो।
त्यो मैले पनि धेरै हेर्छु, अझ त्यहाँ फेरि मौसम पनि चिसो हुन्छ नि त, अनि त्यो हेर्दाखेरि आनन्द लाग्छ। ल हामी पनि एक दिन भेडो बनाएर अनि त्यो यस्तो माथि गोलो बनाएर अनि त्यो सबै गरेर गरौँ है अर्को भ्लगमै।
त्यो दाइको पनि मैले त्यो भिडियोहरू हेरेको छ, सब्सक्राइबहरू लाइक कमेन्ट सेयर गरेको छ, मेरो पनि गरिदिनु होला।
आमा लास्टमा त। ल अब अर्कोचोटि हामी त्यसरी खाने ल।
ल
ल so guys thank you so much for watching. अनि यसरी नै माया गर्दै गर्नु होला। सो सबैजनालाई एकदम धेरै धेरै धन्यवाद। अनि आउँदै गरेको यो तिहार र छठको पनि के गर्ने शुभकामना दिने होइन त, दिउँ।
धेरै धेरै दीपावलीको शुभकामना।
किन दिउँ भन्ने फेरि सोधेको भन्दा अलिक छिटै हुन्छ कि भनेर हो, तर केही छैन आइसक्यो हो र।
होइन छिटो हुँदैन, अब आइसक्यो त 8-9 दिन त छ। अनि
ए ल ल ल शुभकामना एकदम हजुरहरूलाई।
पानी झरी परिरहेछ, अब दसैँको मौसमले गर्दा पनि बाटोहरू सबै बिग्रिरहेछ होइन, ख्याल गरेर हिँड्नु होला होइन। यस्तो चाडपर्व भन्ने त आगो साल पनि आउनु सकिहाल्छ, अहिले त फोनमा पनि मजाले गफ गर्न पाइहाल्छ, हेर्नु पाइहाल्छ होइन। खासै अब जानु पाएन, चेलीबेटीको टिका लाउन पाएन भनेर चाहिँ दुःख मन नगर्नु होला दाजुभाइले पनि होइन।
सुरुमा त्यही त अब अहिले यस्तो छ, अब मौसमहरू यस्तो छ अब।
यस्तो
ल सो सबैजनालाई बाई बाई।
बाई बाई।